म सञ्जय गुरुङ, कोरियाबाट। तपाईँहरू आरामै हुनुहुन्छ होला। म फेरि पनि तपाईँहरूको माझमा आज एउटा मेरो सानो भिडियो लिएर आएको छु। कोरियामा चाहिँ E9 भिजामा आउने साथीहरूको लागि काम छोड्दाखेरि कसरी कसरी कम्पनी खोज्ने र चाहिँ नि के के गर्नुपर्छ भन्ने कुराहरूलाई। कति साथीहरू त नयाँ हुनुहुन्छ, कतिजना पुरानो हुनुहुन्छ। पुरानोलाई त धेरै नै थाहा, एकचोटि कम्पनी छोडिसकेको साथीहरूलाई थाहा हुनसक्छ, तर नयाँ आउने साथीहरूको लागि विशेष गरी म यो कम्पनी छोड्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु। कम्पनीको मालिकले चाहिँ लेटर दिनुपर्छ, त्यसलाई चाहिँ थेसा सिङ्गो भन्छ। त्यो सिङ्गो गरिसकेपछि अनि साउले सिङ्गो गरेको छ कि छैन भन्ने कुरा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ होइन। थाहा नहुने साथीहरूलाई चाहिँ EPS भन्ने छु त्यसको साइट, त्यहाँनिर तपाईँले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँको आइडी र पासवर्ड बनाउनु भयो भनेदेखि तपाईँको साहुले चाहिँ तपाईँलाई कम्पनी छोडेको छ कि छैन भन्ने त्यहाँ डेट चाहिँ थाहा हुन्छ होइन। अनि अर्को कुरा चाहिँ त्यो इपिएसबाट चाहिँ के थाहा हुन्छ भनेदेखि तपाईँको सामसङ हाजीमा कति पैसा जम्मा भएको छ अनि ठिकसँग जम्मा भएको छ कि छैन, तपाईँ कहिले आउनुभएको, कहिले कम्पनी छोड्नुभयो, कहिले कम्पनी चेन्ज फेरि अर्को कम्पनी लाग्नुभयो, अनि भिसा कति बाँकी छ, त्यो कम्पनीमा कति कन्ट्र्याक्ट छ, अनि सबै विस्तृत जानकारी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अनि जब कम्पनी छोड्नुहुन्छ, कम्पनी छोडिसकेपछि चाहिँ तपाईँले चाहिँ साहुले तपाईँ थेसा सिङ्गो गरेको 30 दिनभित्रमा चाहिँ तपाईँ नजिकको कोइङ सेन्टरमा होइन, जस्तै तपाईँ सोनमा हुनुहुन्छ अथवा जुनसुकै ठाउँमा हुनुहुन्छ, त्यो आफ्नो नजिकको कोइङ पोक्ची सेन्टर पनि यसरी भन्छ। अनि तपाईँले त्यहाँनिर गएर चाहिँ तपाईँले आफ्नो आइडी कार्ड लिएर गएर, तपाईँको एलिन कार्ड हुन्छ होइन, अलि एलिन रजिस्टर कार्ड हुन्छ, त्यो कार्ड लिएर गएर चाहिँ त्यहाँनिर तपाईँले दर्ता गराउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ कुजिक थुङलुक भन्छ। अनि त्यहाँनिर तपाईँको आइडी देखाउने बित्तिकै उनीहरूले तपाईँलाई एउटा 90 दिन काम खोज्नको लागि चाहिँ 90 दिनको लागि जुन पेपर दिन्छ, त्यहाँनिर डेट पनि लेखिएको हुन्छ, तपाईँको नाम अनि सबै त्यहाँनिर दिएको हुन्छ। अनि त्यो 90 दिनभित्रमा चाहिँ तपाईँले जुनसुकै कम्पनीमा कोरियाको जुन, जस्तै तपाईँ चाहिँ अब सोनको मान्छे अब ह्वासाङमा होइन, फ्योङतेकमा भयो, त्यसपछि योङिनमा अनि विभिन्न थेगुमा, पुसानमा, जुनसुकै ठाउँहरूमा चाहिँ तपाईँ त्यहाँनिर गएर चाहिँ अनि आफ्नो कम्पनीको त्यहाँनिर त्यो ठाउँमा म काम गर्छु भनेर भन्नुभयो भने त्यहाँनिर दर्ता गराइदिएपछि त्यहाँबाट त्यो कम्पनीको म्यासेजहरू त्यहाँनिर तपाईँको मोबाइलमा म्यासेज आउँछ। अनि त्यसरी त्यो 90 दिनभित्र चाहिँ तपाईँले आफ्नो काम खोजेर जानुपर्ने हुन्छ। बाइचान्स तपाईँले कम्पनी खोज्न सक्नु भएन भनेदेखि चाहिँ तपाईँसँग चाहिँ भिसा रहँदैन। त्यो 90 दिन जस्तै तपाईँ 3 वर्षको कन्ट्र्याक्ट गरेको छ त्यो जुन कम्पनीमा, पहिलाको कम्पनीमा 3 वर्ष कन्ट्र्याक्ट गर्यो अनि काम छोड्नुभयो, काम छोड्नु भएपछि तपाईँको जुन काम छोडेपछि चाहिँ 90 दिन चाहिँ बाँकी रहन्छ। तपाईँको भिसा भनेकै 90 दिन मात्रै हो, पहिलाको 3 वर्षले चाहिँ काम गर्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो 90 दिनभित्र चाहिँ तपाईँले एनिहाउ कम्पनी चाहिँ खोज्नुपर्ने हुन्छ, काममा लागिसक्नुपर्ने हुन्छ। कतिजना साथीहरू चाहिँ त्यो काम 90 दिनको समयमा नेपाल गएर आउने साथीहरू पनि कतिजना हुनुहुन्छ होइन। तर तपाईँको त्यो टाइमलाई विचार गरेर नेपाल गएर एक महिना जति बसेर आउनु पनि सक्नुहुन्छ। तर चाहिँ तपाईँले एक महिना बिताइसकेपछि बाँकी रहेको 2 महिनाभित्र चाहिँ काम खोजेर चाहिँ जानुपर्ने हुन्छ।